पछिल्लो दुई सातामा डलरको भाउ 5 रुपैयाँले उक्लिसकेको छ। यही बीचमा सुनको मूल्य पनि बढ्न थालेको छ। कोरोनाका कारण चीनको मात्र नभई अमेरिका, युरोप र भारतकै अर्थतन्त्र पनि प्रभावित हुन थालेको छ। लगानीकर्ताहरू शेयर बजारबाट बिस्तारै बाहिरिन थाल्दा विश्वका ठूला स्टक एक्सचेन्जका सूचकहरू फराकिलो अन्तरले झर्न थालेका छन्। लामो समय 114 रुपैयाँको हाराहारीमा रहेको डलर अघिल्लो सातादेखि निरन्तर बढ्न थालेको हो। 114 को हाराहारीमा रहेको डलर आइतबारसम्म 118 रुपैयाँ माथि उक्लिएको छ। मंगलबारका लागि नेपाल राष्ट्र बैंकले डलरको आधार मूल्य 118 रुपैयाँ 84 पैसा निर्धारण गरेको छ। सोमबार 118 रुपैयाँ 32 पैसा तोकेको थियो। यसअघि डलरले 118 रुपैयाँलाई छोएको मात्र थियो। अहिले भने 119 रुपैयाँ हाराहारी पुग्न लागेको छ। पछिल्लो सातामा डलर मात्र नभई कुवेती दिनार 8 रुपैयाँले बढिसकेको छ। कतारी पैसाको पनि बढेको छ भने साउदी दिनारको भाउ पनि बढेको छ। मलेसियाको रिङ्गेट भने स्थिर छ। युरो 6 रुपैयाँले उक्लिसकेको छ। डलरको मूल्य बढ्दा विदेशमा काम गर्ने नेपालीले पठाउने पैसा रेमिट्यान्स आयमा वृद्धि हुन्छ। तर यसपालि कोरोनाका कारण डलरको भाउ बढे पनि नेपाली रोजगारीमा रहेका मुलुकहरू पनि यसबाट प्रभावित देखिएकाले ती देशबाट नेपाली फिर्ता पठाइन सक्छन्। यसो हुँदा रेमिट्यान्समा आधारित आय घट्न सक्छ। डलरको मूल्य वृद्धिले जति नेपाललाई फाइदा छ त्यो भन्दा बढी नोक्सान छ। आयातमा निर्भर अर्थतन्त्र भएका कारण डलरको मूल्य वृद्धिले नेपाली बजार प्रभावित हुन्छन्। डलर तिरेर विदेशबाट आउने सामानको मूल्य बढी पर्नेछ। भारत तथा तेस्रो मुलुकबाट आउने मोटर, मोबाइल फोन, इलेक्ट्रोनिक्सका सामान, लत्ता कपडा लगायत सामान महँगो पर्नेछन्। चीनबाट आउने सस्ता सामानको भाउमा समेत असर पर्नेछ। डलर मूल्यमा हुने थपघटका आधारमा युवानको भाउ निर्धारण हुन्छ। डलर बढ्दा सरकारलाई विदेशी ऋण र सामा भुक्तानीमा अतिरिक्त भार पर्छ। सरकारले डलरमा ऊर्जा खरिद गरेको जलविद्युत आयोजनाहरूलाई समेत बढी पैसा तिर्नुपर्ने हुन्छ। विदेशी कलेजमा पढ्न जाने, औषधि उपचार, पर्यटक भएर विदेश भ्रमण जानेहरूलाई पनि डलर वृद्धिले समस्या पार्छ।